अनि म आफ्टर आउँदैछु। हामी दुईजना मिला बुढाबुढी मिलेर होइन, बुढाबुढी मिलेर।
अल्छीले त्यो जबरजस्ती लिएर आएको के आउँदैछ भने।
अनि अस्ति पनि हिँडेर म आफ्टर आएको अनि गलेको छु नि त, हिजो अस्तिको नै थकान छ नि त।
गल म पहिले पहिले डेली आउँदा केही गलेको थिइनँ, तिमीलाई वर्षमा दुईचोटि आउँदाखेरि।
म चाहिँ आइनँ होला डेली, झुट नबोल्नु है धेरै यहाँ क्यामेराको अगाडि पनि।
अह थाहा भएन मलाई। क्यामेरा
हामी चाहिँ आफ्टरमा केरा लिन आएको। कतिवटा छ है, कति घरी छ, 4-5 घरी जस्तो लाग्छ, कति घरी छ हेरौँ। अब बोकेर लानु सकिँदैन, स्कुटीमा अब लानु पऱ्यो बाइक। आज भने फेरि म आफ्टर आएको छु। आफ्टरमा चाहिँ केरा कतिको भएको छ, के भएको छ अनि हेरेर लगेर भोलि मङ्गलबार बजार बेच्नु लानु पर्यो भनेर यहाँ केरा लिनु, केरा हेर्न आएको छु। हेरौँ कति हुँदो रहेछ, कतिवटा छ। हामी बुढाबुढी दुईजना भएर छ र अब त्यो
हेरेको नि। भिडियोमा चाहिँ नर्मल बोल्नुपर्छ, भिडियोमा चाहिँ नर्मल बोल्नुपर्छ।
केरा भारी। किन यो भयो मेरो केरा बगान। केरा बगान कस्तो झारै झार्छ कि गोड्नु पर्ने, कहिले गोड्न आउनु नि। यता त छ जस्तो लागेन बुढा।
हेरौँ न त, तै पनि हेरिराखेर जानु परेन। कति कति भयो मैले हेर्न
लु हेर्नु न त, लु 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 कलिलो छ क्या सबै।
त्यो हेर्दैको हेरेको अहिले होस् न सब भयो, कलिलो भए पनि त्यो पनि हेर्नै पर्छ।
लु हेर्नु, म त आइरहेको छु, तपाईँ पो अल्छी आउनुहुन्न। म जस्तो जाँगर त को छ र?
कम्ता आउँछ।
म जाँगरिलो म आउँदिनँ। कतिचोटि यहाँ आफ्टरको नै आएको, कतिचोटि भिडियो भइसक्यो यहाँ मोबाइलमा मेरो।
ऊ त्यो भन्दैछ,
त्यो त नलाने, त्यो भएको छैन हौ।
ऊ त्यो
अँ हौ, त्यो उयो केरा होइन त, कुर्कुचे केरा ऊ तल छ, ऊ भएको छैन। यति देख्छु नराम्रो छ।
अनि सबै कुहाउनु अनि यो खुवाउनु, अनि फेरि
खाओस् न त नि, बाँदरहरूले पनि खाँदा भइहाल्छ नि अलिअलि,
एक दुई दिन फेरि लिन आउनु लाउनु।
पर्दैन त्यो। अनि अट्नु पऱ्यो नि त हौ बाइकमा।
घुमाउँदाखेरि यसरी गर्ने हो।
यतापट्टि भने के छैन, अस्ति नै मैले आउँदाखेरि नै देख्नु त देखेको थिइनँ, छैन। माथि चाहिँ अलिअलि छ के हाम्रो केरा, सबै केरा यस्तो छ के, अलिक छिप्रो लागेको। हजुर अँ फुपू, यति नै हो भएको छैन माथि, म त देखिनँ छैन हौ, यति यहीँ हो भएको जति।
माथि छ कि छैन?
अब त बिक्छ होला नि, हिजोअस्ति त आँप र लिचीको सिजन थियो र बिकेन नि त,
अहिलेसम्म पनि छ नि
लिची त छैन नि त।
आँप त छ नि।
होइन राम्रो अलिक बिक्छ क्या यो, थोरै छिप्रे लागेर के, चिल्लो त हुन्छ नि।
ल्याउने पकाउने खाने।
फेरि फर्काइ ल्याउनु नि।
अनि के भन्नु,
अनि के अरे पैसा चाहिँ के दिनु भाडा, अनि कोला लगेको चाहिँ
कसलाई त्यो पठाउँछ टेम्पो ड्राइभरलाई,
कसलाई दिनु?
टेम्पो ए कसले खाने बस्ने भन्ने दिने।
अँ
के भन्छ भने बिकेन भने कसलाई लैजा भन्ने बस्छ।
अस्ति म त सस्तै दिएर आउँछु, पसिना पसिना आयो केरा काटेर पुछिदिन्छु नि।
आयो त नि, पर्दैन, ऊ परेन माया गर्ने, ऊ माया गर्ने ऊ त्यो के अरे त्यहाँ छ बोक्न जाने,
खै म माया गर्छु तपाईँलाई, म त धेरै माया गर्छु नि तपाईँलाई। अँ मलाई सानो बोक्छु नि त, ठुलो भयो नि त।
त्यो पसिना पुछेर माया हुँदैन, पर्दैन
खै अलिकति पुछिदिन्छु नि त। लु माया गर्दा पनि यस्तो हुनेहरू म त गरिदिँदिनँ।
नगर। मैले रोपेको कोला फेरि मरेछ,
काले
एउटा दुईवटा तिनवटा, ऊ त्यो पनि कस्तो नसक्रेको
हो त ऊ खै किन ढिलो भयो होला हौ। होस् अब के गर्नु त नि, मरियो भने त्यसको बच्चा निस्किन्छ।
फेरि फेरि
तलदेखि लिएको लागि होइन बोट।
होइन तल तिनीहरूबाट मरेको यो थाहा छैन, एक बोट यता कता पनि छ।
ए लु खा त्यसो भने,
त्यो हो
लु तल तल होला, माथि त छैन होला। दुइटा भएन, यहाँदेखि निकाल्नु न त नि, म कसो गर्नु, म त सक्दिनँ हौ।
सबै कुडै कुडो लागिसक्यो। मोबाइल तेर्साएर हुन्छ, काम गर्नु पर्दैन।
यी मेरो पनि कुडो लाग्यो नि, तर यहाँ देखिँदैन रहेछ।
ल काटा, बरु म खिचिदिन्छु। खिच्नु मोबाइल पकाइ समाउनु त मलाई पनि आउँछ।
गएर
म काट्दिनँ, कुरै कुरो लाग्छ सबै काट्दिनँ।
छिटो, मलाई पनि कुरो लागेको थियो।
अनि यहाँ सुन्नु, म पुड्की छु अलिक यहाँसम्म चाहिँ तपाईँको अर्को हुन्छ, अलिक माथि त भेट्छ नि त।
छिटो छिटो अनि र उनी होइन, ढिलो भइसक्यो ढिलो भइसक्यो। हुन्छ हुन्छ, उफ्रा एक इन्च भए पनि बढ्छ।
ए कता हौ कता हौ, म त खोइ हेर्छु ल कहाँ छ सबै
त्यो बोकेर जाऊ,
बोकेर जानु न, सक्दिनँ होला हौ। लुगामा भएको छ म जत्रो छ कसरी सक्छु म, अनि कतादेखि निस्किनु म त गाडीमा छ रही रही घुमाउँछु भएन।
बोकेर पो के आऊ भनेको, त्यहाँ बोक्नु उठाऊ भनेको होइन।
अनि बोक्छु त, अनि भिडियो गर्नु पर्दैन म बोलेको चाहिँ।
बोलेको चाहिँ किन भिडियो गर्नु पर्यो? छिटो न हौ, ढिलो भइसक्यो हो, ढिलो भइसक्यो के?
यो पो चुइगम चपाउँदा ठिक होला बरु। ल हौ जाने हौ, कस्तो रिस उठेर मलाई मात्रै बोक्नु आउँदो रहेछ हौ। म त उयो मात्रै बोक्छु, म बोक्दिनँ। यो खुकुरी चाहिँ कसले बोक्छ? लु समात्नु, म त बोक्दिनँ। टिप्नु, म सबै सबै गर्नु। राम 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 राम।
ऊ सर्पा
अबे अहिले म त यो बारीमा साह्रो सर्प भेट्छु, म त डर लाग्छ साह्रो।
झन्डै सर्पा देखेको।
अस्ति अस्ति डह्रो भेटेको छु क्या, ठुल्ठुलो सर्प, मभन्दा ठुल्ठुलो सर्प। म सक्दिनँ, म त राख्नु त म त यहीँ।
ल तिमीलाई राम्रै निकालेको थिएँ, ल भन के भन्छ।
के भन्नु र, म राम्रो निस्केको छु र कालो न कालो ऊ जस्तो नि छिराएको छ।
अनि म जस्तो छौ त, कस्तो छौ र?
छ्या, म पहिले कति गोरी थिएँ, तपाईँले बिहे गरेर काली बनाउनु।
छिटो लु, छिटो भन।
भन्दिनँ केही पनि। म मौसम चाहिँ राम्रो छ क्या, हेर्नु न कस्तो राम्रो आकाश हेर्नु त, माथि आकाश।
खै कहाँ छ मौसम?
अनि
सधैँभरि यस्तै हो नि त्यो।
सधैँभरि यस्तो कुरा गर्नुहुन्छ। म काम गरेर आउँदैछु नि त यहाँ केरा काट्नु, अनि त्यहाँबाट शीतल भएको केरा त लास्टमा त दुई घडी रहेछ, अरू पनि छ कि थुप्रै छन् त, अलिक कलिलो रहेछ, त्यही भएर दुई घडी मात्रै लानु पऱ्यो, योभन्दा अलिक कलिलो।
दुःख मात्रै दिएर हुन्छ। लु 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 लु, यस्तो पाराले हुँदैन, छिटो।
जाउँ न त अनि, हिँड्नु न अनि बोक्नु न। लु यो खुकुरी बोकेर मोबाइल बोकेर ल्याउनुहुन्छ?
म त मोबाइल मात्रै यसरी बोक्दै हिँड्छु।
म पनि हिँड्छु यसो भने
म तिमीलाई खिचेकै छुइनँ, मलाई मात्रै खिचिरहेको छु।
खिच्दिनँ। अनि के भयो त अनि, तपाईँको थुतुनो पनि हेर्नु पऱ्यो नि मुख अलिकति।
खिच्दिनँ।
ओहो भयो, आउनु है म त गएको।
बाहु आयो रे बाहुबली आयो, बाहुबली आयो।
अब भने चाहिँ हामी घर फर्किँदैछौँ, केरा अलिकति घाँस लगेर, थोरै बाटो चिप्लो छ कि पानी परेर अलिक।
लिम्बूको छोरा हो माछा भन्दा के भन्छ, अझै के के भन्छ भन्छ।
अन्त नि हाम्रो
त्यही भएर बोक पक्रिनुपर्छ नानी।
मैले अघिदेखि बुढा नलडाउनु भनेको न, पुक्रुक्कै लडाउनु भयो हेर्नु त मेरो बुढाले यहाँ
तिमीले गरेर हो,
भन्दै त छु लडाइहाल्नु भयो।
भारी उठाउ न, के को मोबाइल तेर्सिरहेको,
कति वर्ष भयो बाइक कुदाएको, अनि अब छैन एक्सपिरियन्स यस्तो ओह्रालो कुद्ने।
हल्ला नगर,
अहिले चाहिँ उठाउनु पऱ्यो नि त।
काम गर्नु छोडेर मोबाइल चलाएर हुन्छ?
ल सघाउँछु म, आउँछु ल। ए स्कुटी समाउनु सघाउनु, बाबाले फेरि मार्नुहुन्छ होला। यो भिडियो त हाल्दिनँ ल उसमा युट्युबमा, बाबाले सघाउनु त्यसरी मार्नुहुन्छ होला।
चिप्लेको लडेको होइन,
चिप्लेको हो नि त, कता लडेको त होइन, चिप्लो नि त बाटो, पानीबाट चिप्लो भएको छ नि त। यो माटो फेरि एकदम चिप्लो खालको माटो छ कि, त्यही भएर चिप्लिन्छ। एकदम केयर गरेर कुदाउनु पर्ने हुन्छ। तर बुढाले केयर गरेर कुदाउँदा कुदाउँदा कसरी चिप्लाउनु भयो त्यसरी। झन्
तिमी हल्लिएर
अँ मलाई लाउनु, आफू चाहँदैन अर्कालाई लाउने भयो।
हल्ला लाग्नु त।
घाँस लाउनु न यहाँ, म समात्छु ल। मैले अझै त्यो बुढा उहाँदेखि नलडाउनु बुढा भन्दै आएको, झन् पक्कै चिप्लाउनु भयो।
तिमी अबासी बोल्छौ भने
फेरि मलाई त फेरि यहाँ भिडियो गर्दा गर्दा फेरि चाहिँ पाइथो जाँदैन फेरि आवाज सुन्ने भन्दाखेरि एकछिन हो नि फेरि म जस्तो लक्षण कोही पनि छैन कुरा छ अबासी अरे।
उठोस्, फाइट खेल्ने।
मै आएर उसको भाग्य चम्किरहेछ, खुलिरहेछ।
अहिले चाहिँ फेरि किन त्यो बोरा त्यहाँ गर्नुभएको?
कसले मोबाइल समेत राख्नु पर्यो?
ल गाइज, अब यो मेरो भिडियो यति नै। भोलि बिहान म केरा बेच्नु गएको भिडियो पनि लाउँछु, हेरौँ कतिमा मेरो केरा बिक्दो रहेछ। दुईवटा घरी छ, त्यति राम्रो छैन, हेरौँ ल।
बोलिराख, घरमा जाउँ।
ल जाने, ओके।
म धुप बालीवरी हटाउनु पर्ने अछिता अब अनि घट्छ कि।
मेरो सब्सक्राइबर नबढेर मेरो भ्युजर नगएर धेरै मेरो युट्युब
अनि महिनामा अब ल मैले नै 4-5 वटा आइडीबाट सब्सक्राइब गरेको छु। अनि अहिलेसम्म एक महिना कटिसक्यो, 30 दिन कटिसक्यो, 30 सब्सक्राइब बढ्दैन। मेरै मात्रै 5वटा छ। मेरो हटाउनु भयो भने 25वटा, 30, 20-25वटा हुन्छ। अनि यो कटले खर्च हिसाब गरौँ भने 5000 भन्दा माथि खर्च भइसक्यो। अनि त्यो खर्च उठ्ने कहिले, कमाउने कहिले, कमाउँछु भन्छ कहिले कमाउँछ,
सक्नु न, एक दिन न एक दिन मेरो पनि हुन्छ होला नि त, बढ्छ होला नि त, आउँछ होला नि पालो। त्यतिखेर
अब भाइरल हुन्छ कहिले भाइरल हुन्छ।
मलाई भाइरल बनाइदिनु पर्यो। अनि
यहाँदेखि हाम फाला त भाइरल हुन्छ ऊ त्यहाँ
यहाँदेखि पालु आमामा, म त भाइरल नै, म नर्क स्वर्ग पुग्छु, स्वर्ग।
हुन्छ। अलिकति खुट्टा फ्र्याक्चर हुन्छ, हात फुट्छ, टाउको फुट्छ, त्यति हो।
ल ल, बिहान बिहानै भएर चाहिँ अलिक बजार लागेको छैन। म बिहानै आउनुपर्छ नि त कोला बेच्ने, त्यही भएर अहिले बजार छैन। अनि एकछिनमा एकछिनमा चाहिँ अलिक बजार लाग्छ।
सकिँदैन बहिनी।
अनि यति राम्रो छ नि, 2000 पनि नदिएर के गर्नु त?
ए होइन, एउटा त राम्रो छ, कहाँ भन्दैछु राम्रो छैन भनेर। कति राम्रो छ, कति राम्रो छ एउटा त।
होइन 1500 होइन हौ, अलिक 1500मा त आउँदैन हौ। 1500 त अघि एउटा बज्यूले दिएर जानुभएको,
त्यही त, हुने दाम त सबैले दिन्छ नि त बहिनी।
1500मा त हुँदैन हौ,
पक्र
1500मा त नलाने हौ अलिक।
ल, 50 थपिदिन्छ, हुन्छ।
हुँदैन त्यस्तो त। केराको बजार कहिले बेचेर जाने त हौ फुपाजु? अनि सूर्य भाइ हो आज व्यापारी।
आजको नयाँ व्यापारी।
हामी आफ्नोको समूह यो केरा बेच्ने चाहिँ हामी आफ्नोको सबैजना छौँ। अब के गर्नु त अनि, कता जानु हो केरा किन्ने बोजूहरू? सस्तो मस्तै दिइराखेर जाने बेला भयो।
बिक्दैन, राम्रो
फेरि कोला बेच्दैन अरे, यति राम्रो छ, के गर्नु त अब, बोटमा त्यस्तो हुन्छ त।
1500।
फेरि 1500 भन्नुहुन्छ हौ, किन 1500 हुन्छ है?
अलिक बेफोटै हुन्छ त अनि
यस्तो राम्रो लिपस्टिक पाउडर के हो यो सबै लगाएको छ अनि यति राम्रो कोलालाई यो चिल्लो भन्दा त बरु यही राम्रो हो नि त, अनि छिप्रे नै बरु।
एउटा त छ नि, त्यो राम्रै हो हामीलाई, राम्रो लागि भित्र राम्रै रहन्छ, तर किन्नेलाई राम्रो हुँदैन क्या।
बोजू पनि 2000 दिनु न हौ, कि यहाँ म बसौँ हौ 2000 दिनु भन्दै छ है।
हो 2000 त नलाउनु, 2000 तोला छैन, नलाउने।
हेर्नु न अब त्यो 1500,
ऊ पनि सबै थियो भने लाउँथेँ कि खिड्की छ क्या।
लु 2000मा 100 कम, 2000मा 100 कम दिनु न त, 2000मा 100 कम,
दिएको
1900 दिनु। साथीहरू के गर्नु अब, मेरो कोलाको दाम दिनु मान्दैन बोजूले, के घर लैजाऊँ त, कसो होला यसो गर्दा? बोजू लु ल्याङ्न गरेर 1800 दिनु, मैले 200 छोडिदिएँ। लु त्यसो भने म अब चुप्पो लगाएर बसेँ, त्यत्रो भएन पनि होइन।
1800 कोला पनि हुनु पर्यो नि त हौ।
लु म बसेँ अब यत्तिकै, मैले त्यत्रोदेखि मैले उ गरेर लु भएन नि त, त्योभन्दा 1800मा बसेको, अब लु भयो, म सुतेँ।
15, 16 ठिकै छ हौ, एकदम उचित दाम दिँदैछु म।
1800 भनेको
ठुल्कीलाई कोला बिक्दैन हतपत क्या, यो त राम्रै छ क्या।
1800 मैले लु 200 पनि छोडिदिएँ लु।
ल ल ल
अब कोला बेचेन, मैले त दिइपठाएँ, मैले बेचिसकेँ, 1700मा दिइसकेँ बज्यूलाई। अघि गर्दा चाहिँ सोधी आउनुहुन्न, 1700मा मैले बज्यूलाई दिएँ। लु लानु है बज्यू, सस्तै दिएको छु नि मैले तपाईँलाई, बुझ्नुभयो?
हुन्छ ल ल, दिनु पो पर्छ, नदिई हुन्छ।
अन्त नि सधैँ बज्यूले किन्नुहुन्छ र बोलाइ बोलाइ तलदेखि दाम लाउनुहुन्छ भनेर दिएको। अघि एउटा अङ्कलले पनि तर 1700 त दिनुभएको थियो, दिनु चाहिँ मलाई, मैले नदिएको, लास्टमा तपाईँलाई दिनु पर्यो। लु त त्यसो भने अब मैले चाहिँ बजारबाट बिहान बिहानै केही सब्जीहरू केही सपिङ नगरी गएँ नि त, किनभने बिहान अलिक महँगो हुन्छ नि त, भरे भरे दिउँसो अलिक सस्तो हुन्छ, त्यही भएर म अहिले बिहान केही नलगी घर फर्किँदैछु। अब चाहिँ म कोला बेचिसकेर घरतिर लाग्दैछु। अब म घर चाहिँ हिँड्दै हिँड्दै जान्छु। ओके, बाई बाई साथीहरू।